सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। आज हजुरहरूलाई म केही कुरा देखाउन चाहन्छु। हाम्रो गाउँघरमा सोठुनी भनिन्छ नि, र त्यसको लहरा चाहिँ कसैले गाईलाई दिने, गोरुलाई दिने, कसैले लगेर फ्यालिदिने त्यस्तो गर्नुहुन्छ। तर मलेसियामा चाहिँ सोठुनीको लहराको तरकारी खाइँदो रहेछ। र मलाई एकजना यहाँ म्यामले दिनुभएको छ, यो सखरखण्ड पनि भन्छ होइन। हजुरहरूलाई म यहाँ देखाउन चाहन्छु, यसको चाहिँ सब्जी खान मिल्दो रहेछ कि, ल हेर्नुहोस्। र यो एकदमै राम्रो, एकदमै भिटामिन हुने हुँदो रहेछ। मैले यहाँ हामीले रोपेको छौँ, यहाँ हाम्रो म्याम र मैले र हाम्रो दाई हुनुहुन्छ नाइटमा काम गर्ने, उहाँ हामी तिन चारजनाले मिलेर चाहिँ यहाँ रोडमा रोपेको छौँ। हजुरहरूलाई म त्यो पनि देखाइदिन्छु होइन, रोपेको ठाउँ पनि हजुरहरूले हेर्नुहोला होइन। र हजुरहरूलाई म पछाडिको क्यामेराबाट देखाइदिनेछु है त। यो चाहिँ फेरि अर्कै हो। र यहाँ हामीले यसरी रोपेर यहाँ छ है, आज काटेर चाहिँ यो गरेको हो। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। यो दुई तिनचोटि खाइसकियो, मिठो हुँदो रहेछ र एकदमै राम्रो। यो अर्कै हो फेरि होइन, हजुरहरूले हेर्न सक्नुहुनेछ। र हजुरहरूलाई पनि म के भन्न चाहन्छु भने जति पनि नेपालमा छ नि यो नफ्याल्नु होला भन्न चाहन्छु। यसै हेर्नुहोस्, यसलाई चाहिँ एकदमै केलाएर मजाले हजुरहरूले खान सक्नुहुनेछ है त। र यो चाहिँ एकदमै भिटामिनवाला रहेको रहेछ। हजुरहरूलाई पनि यदि सब्जीहरू खान मन लाग्छ भने चाहिँ यसलाई लिने, यो जस्तै अब यो पातहरू भयो, यो पातहरूलाई अब यसरी चुड्ने, यसरी चुड्ने, अनि त्यहाँबाट चाहिँ यसरी चुडिसकेपछि यसलाई चाहिँ अब कसरी केलाउने भन्नुहुन्छ अरे भने मलाई उहाँ म्याडमले सिकाउनु भएको, त्यसलाई चाहिँ टक्कसँगले यसरी यो मुन्टा केलाए जस्तो यसरी मुन्टा केलाए जस्तो केलाउने है। र हजुरहरूले अब यो यसरी केलाइसकेपछि यसरी यो बोक ऊ जाँदो रहेछ, अनि त्यहाँबाट टक्क टक्कै यसरी यो पात पनि खान मिल्यो। अब यता यो कलिलो त अब खान मिलिहाल्छ। र हजुरहरूले एकदमै राम्रो हुने रहेछ यो चाहिँ। हामीले लगभग यहाँ बसिकन 5-6 महिना तरकारीहरू खाइरहेका छौँ। यो एकदमै राम्रो हुँदो रहेछ। र हाम्रो गाउँघरमा त अब कि त गोरुलाई, कि त अब भैँसीलाई, कि त लगेर फ्यालिदिने गरिएको छ। यस्तो राम्रो कुराहरू त अब हामीलाई पनि अब थाहा थिएन, उहाँले एकदमै राम्रो हुन्छ भनेर चाहिँ यस्तो दिनुभएको छ। यो रहेको छ है, यो सोठुनीको लहरा हो हेर्नु। र यसलाई चाहिँ मजाले केलाएर खान सकिँदो रहेछ। हजुरहरूलाई के कसो लाग्छ हेर्नु होला, एकचोटि ट्राई गर्नु होला। यो मलेसियामा चाहिँ अब हाम्रो सबैले नै अब बेच्न पनि राखेको हुन्छ र गाउँघरमा धेरै हुन्छ पनि। र हजुरहरूले नफ्याल्नु होला, तरकारीहरूमा युज गर्न सक्नुहुन्छ। र हजुरहरूलाई मेरो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला। बाई। हजुरलाई मैले भनेको थिएँ नि म यो सब्जी पनि देखाउने छु हजुरहरूमा आज भनेर। ल हेर्नुहोस्, यो के अरे सोठुनी भन्छ अब हाम्रो गाउँघरतिर चाहिँ, हाम्रो गाउँघरमा चाहिँ हामी त्यही भनेर चिन्छौँ। अब काहीँ अब सखरखण्ड भनेर पनि चिनिन्छ अरे। त्यसको सब्जी हो यो चाहिँ सागको। म यो ट्राई गर्छु हजुरहरूमाझ हैन, देखाउने छु। अब यो प्लेटमा हालेर चाहिँ म चेक गर्नेछु कस्तो हुँदो रहेछ। मैले पनि यहाँ आइकन चाहिँ यो ठाउँमा आइकन चाहिँ फर्स्टचोटि चेक गर्छु कस्तो हुँदो रहेछ र हजुरहरूलाई पनि देखाउने छु हैन। ल हेर्नुहोस् टक्क कस्तो हुन्छ, चाखौँ है त। नम्बर 1, मैले बेलुका घिउमा बनाएको थिएँ, गाईको घिउमा। मलेसियामा पनि पाउँछ घिउहरू। र बनाएर चाहिँ अहिले चाखेको एक नम्बर हुँदो रहेछ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने जति पनि यो कलिलो मुनाहरू हजुरहरूले पकाएर तरकारीमा युज गर्न सक्नुहुने रहेछ भन्ने कुरा म यही भिडियोबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हस् त यस्तो यस्तो भिडियोहरू सधैँभरि ल्याइराख्नेछु। हजुरहरूले मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई।